हामीले पहिला हामीले जुन मन्त्रीहरूलाई पठाएका छौँ ती मन्त्रीहरूलाई कार्य जिम्मेवारी दिइराख्दाखेरि चाहिँ हामी 6 महिनाको लागि भनेर पठाएका थियौँ र 6 महिनाभन्दा बढी पनि भइसक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूका बारेमा पनि उहाँहरूसँग बसेर त्यो समीक्षाकै कुराहरूमा छौँ र त्यो विषय पनि उठेको हो। अहिले हामी त्यो ठाउँसम्म पुगिसकेका छैनौँ। शीर्ष नेताहरूको बीचमा समझदारी भएर अथवा चाहिँ उहाँहरूले नै त्यो कुराहरू कति गर्न उपयुक्त ठान्नुहुन्छ, उहाँहरूले नै गर्नुहुन्छ, खास गरिकन अध्यक्ष कमिटीले गर्नुहुन्छ। उहाँहरूले त्यस्तो भन्दाखेरि पनि त्यसको खासै अब एउटा जिम्मेवार नेताहरूले त्यसो भन्न मिल्ने खालको जस्तो पनि मलाई कुरा लाग्दैन, किनभने पार्टी सरकारमा सामेल हुँदाखेरि पार्टीको तर्फबाट उहाँहरू सामेल हुनुभएको हो। पार्टीले आवश्यकता ठानुन्जेलसम्म उहाँहरू मन्त्रीका रूपमा रहनुहुन्छ। पार्टीले अर्को आवश्यकता ठान्यो र उहाँहरूलाई फर्काउन आवश्यक ठान्यो र अरू उहाँहरूको ठाउँमा अर्को पठाउन आवश्यक ठान्यो भनेर भने पनि त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। हाम्रा सबै मन्त्रीहरू जो गएका छन् उहाँहरूले पनि स्वाभाविक रूपमा लिनुहुन्छ र भोलि सम्भावित जानेवालाहरू हुनुहुन्छ उहाँहरू पनि स्वाभाविक रूपमा लिनुहुन्छ, किनभने पार्टी अनुशासन जस्तो ठुलो हाम्रो लागि कुनै पनि कुरा हुँदैन। हाम्रो व्यक्तिगत स्वतन्त्रता भनेर भनेको पार्टीको हितभन्दा तल हुन्छ र हामी त्यसरी चाहिँ कहिले पनि आफूलाई प्रधान ठान्दैनौँ र हाम्रा मन्त्रीहरूले पनि ठान्दैनन् भन्ने मलाई लाग्छ। सुन्दर सुन्दाखेरि असाध्यै सुन्दर लाग्ने भाषा हो यो। वाम एकता भनेको कुरा चाहिँ असाध्यै राम्रो कुरा हो। गठबन्धन भने पनि त्यस पछाडि राम्रै कुरा हो। तालमेल भने त झन् राम्रो कुरा हो। तर त्यसमा इमान्दारिता भएन भनेदेखि चाहिँ नराम्रो हुँदो रहेछ भन्ने कुराहरू पनि देखेकै हो। हिजो पनि वाम तालमेलका कतिपय कुराहरू भएका हुन्। आफूलाई फाइदाका निम्ति चाहिँ वाम तालमेल गरेर पार्टी एकीकरण गरेर अनि आफूलाई आफ्नो फाइदा सकिसके पछाडि अर्कालाई निष्प्रभावी बनाउनको निम्ति र प्रयोजनहीन बनाउनको निम्ति चाहिँ पार्टी पनि तीन टुक्रा बनाएको इतिहास छ। त्यसो भएको हुनाले चाहिँ अहिले पनि यो वाम तालमेलका कुराहरू अथवा वाम गठबन्धनका कुराहरू जो उठिरहेको छ र त्यसलाई असान्दर्भिक त म भन्दिनँ र व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म त्यति सम्भव पनि देख्दिनँ।